र आज हामी यहाँ पार्टी अफिसमा आएको छौँ। विशेष गरी अहिले हामी भर्खर डिएमलाई एउटा मेमोरेन्डम फरेस्ट राइट एक्ट विषयमा बुझाएर आएको छौँ। यहाँ हाम्रो हुनुहुन्छ त्रिभुवन राई, यहाँ हाम्रो किरण राई जलढकाबाट, उहाँ हुन्छ हाम्रो टाउन कोअर्डिनेटर दुर्गा प्रसाद बस्नेत। र यो विषयमा हामीले डिएमलाई राम्रोसँग आज गएर दियौँ। उहाँले स्टडी गरिवरी त्यसको बादमा उहाँले के एक्सन लिनुहुन्छ त्यो उहाँले लिनुहुन्छ। र अब हाम्रो पुरा यो जानकारी चाहिँ हाम्रो भाइ किरण भाइले तपाईँहरूलाई दिनुहुन्छ।
मेरो नाम किरण राई, म जलढका हौले फरेस्ट बस्तीबाट। अनि फरेस्ट बस्तीको एउटा फरेस्ट भिलेजर्स भएको कारणले गर्दाखेरि मैले जुन चाहिँ प्रकारको कतिपय हाम्रो टाइटल डिडहरू डिस्ट्रिब्युसन हुनुपर्ने, यो 2006 को कानुन एफआरए फरेस्ट राइट एक्ट 2006मा पार्लियामेन्टमा पारित भए पश्चात पनि धेरै नै टाँगिएर गयो। आज 20 वर्ष भइसक्दाखेरि पनि यहाँनिर हामीले टाइटल डिडहरू पाउन सकेको अनियमितता हामीले देखिरहेको छौँ है। यो एउटा पोलिटिकल अनविलिङनेसको कारणले हो, एडमिनिस्ट्रेटिभ डिलेको कारणले हो, धेरै कारणले गर्दाखेरि हामीले पाउन सकेको। तर यथार्थ चाहिँ यो हो कि फरेस्ट भिलेजर्सहरू चाहिँ जुन चाहिँ एफआरए 2006ले राइट दिएको छ, त्यो राइटहरू, त्यो अधिकारहरूले वञ्चित छ। अनि यो समस्या चाहिँ अहिलेको घडीमा एकदमै जटिल भएर गएको छ। कतिपय हाम्रो गाउँ क्षेत्रमा हामीले देख्छौँ कि त्यहाँनिर अहिले पनि हामीले कतिपय सानोतिनो नेसेसरी बेसिक डेभलपमेन्टको नेसेसिटी कुराहरूलाई त्यहाँ हामीले गर्दाखेरि पनि कतिपय डिपार्टमेन्टबाट हामीले हस्तक्षेपहरू गर्छ। त्यो एरिया सर्वे धेरै लेयर अफ सर्वेहरू भइसकेको छ। अनि एउटा जुन चाहिँ सर्वे भइसकेको एरियाभित्र पनि त्यो खालके कतिपय प्रकारको एउटा डिस्कम्फर्टहरू त्यहाँको फरेस्ट भिलेजर्सहरूले भोग्न परिरहेको स्थिति हुँदाखेरि आज डिस्ट्रिक्ट मेजिस्ट्रेट म्याडम समक्ष यो मेमोरेन्डम लिएर हामी गएको थियौँ। यो यसलाई हामीले सबमिट गरेको छौँ। उहाँहरूबाट चाहिँ हामीले आशा साँचेको छौँ कि यो जुन चाहिँ नम्बर वान कुरा त जस्तो प्रकारको immediate physical distribution of land titles where claims have already been finalize, धेरैवटा क्लेम्सहरू फरेस्ट भिलेजर्सहरूले क्लेम्सहरू सबमिट गरिसकेको छ। अनि त्यसको ब्लक लेभल, त्यस पश्चात भिलेज लेभलबाट एप्रुभ भइसकेर ब्लक लेभलमा आएको जुन चाहिँ हाम्रो एफआरसीले क्लेमहरूलाई एप्रुभ गरेर ब्लक लेभलमा पठाइसकेर हाम्रो सब डिभिजन लेभलतिर, त्यस पश्चात डिस्ट्रिक्ट लेभलसम्म पनि गएर त्यो कुराहरू आजको दिनसम्म पाउनुपर्ने अधिकार राइटको कुराहरू चाहिँ नपाउँदाखेरि चाहिँ आज फरेस्ट भिलेजर्सहरू चाहिँ यो अधिकारबाट वञ्चित बन्नु परेको छ। अनि त्यसैको निम्ति चाहिँ यहाँ यो 10 पोइन्ट्स मेमोरेन्डम यहाँ सबमिट भएको छ। चाँडोभन्दा चाँडो जुन चाहिँ पाउनुपर्ने अधिकार अनि पाउनुपर्ने टाइटलहरू चाहिँ डिस्ट्रिब्युट गर्नुपर्छ भन्ने माग लिएर उहाँसमक्ष गएको छ। र हामीले हेऱ्यौँ भनेदेखि कालिम्पोङ डिस्ट्रिक्टमा 64 फरेस्ट भिलेजेसहरू छ भनेदेखि दार्जिलिङ डिस्ट्रिक्टमा 79 फरेस्ट भिलेजेसहरू छ। अनि त्यहाँ बसोबास गर्ने लाखौँ नागरिकहरू आज पनि संविधानमा पारित भइसकेको एफआरए 2006 फरेस्ट राइट एक्टद्वारा दिएको अधिकारहरू भए तापनि आज हामी समक्ष त्यो कुराहरू चाहिँ कार्यान्वयनमा आउन सकेको छैन। यो चाहिँ दुःखदायक कुराहरू हो। अनि त्यो राइट्सहरू इम्प्लिमेन्ट होस् भन्ने अनि फरेस्ट भिलेजर्सले जुन चाहिँ एउटा हिस्टोरिकल इन्जस्टिस थियो त्यसैलाई जस्टिस त्यहाँको जो वन जङ्गलमा बसोबास गर्ने ट्राइबल अनि अदर ट्रेडिसनल फरेस्ट डवेलर्सहरूलाई चाहिँ इन्जस्टिस भएको छ, ऐतिहासिक इन्जस्टिसेसहरूलाई चाहिँ साम्य बनाउनुको निम्ति, न्याय दिलाउनुको निम्ति, जस्टिस दिलाउनुको निम्ति चाहिँ एफआरए 2006 पारित भएको सबैलाई सर्वविदित थाहा भएको, तर आजसम्म पनि त्यो कुराहरू चाहिँ ग्राउन्डमा कार्यान्वयन हुन सकेको छैन। अनि यसको निम्ति अब धेरै पर्ख्यौँ हामीले है, धेरै पर्खेको हो। अनि धेरै पर्खिँदाखेरि हाम्रा सत्ताधारी पक्षमा हुनुहुने उहाँहरूले गर्छु भनेर त धेरै आश्वासनहरू देखाउनु भयो, तर यतिको समय बितिसक्यो, आजसम्म पनि त्यो कुराहरू नहुँदाखेरि चाहिँ अब कुनै न कुनै बाटो, कुनै न कुनै माध्यमबाट चाहिँ सठिक हिसाबले यो कुराहरू चाहिँ हामीले डेस्टिनेसन, यसको नतिजासम्म पुर्याउनु पर्छ भन्दाखेरि चाहिँ अब यो समयमा आएर चाहिँ एउटा करेक्ट पोलिटिकल मेसेज दिनको निम्ति आज आइजिजिएफले चाहिँ अब यो काम गर्छ भन्ने जुन चाहिँ हाम्रा आदरणीय सर अजय सरद्वारा चाहिँ यो कुराहरू हामीले आश्वासन पाउँदाखेरि चाहिँ हामी आज त्यो पक्षमा हामीले लागेर अब यसलाई अगाडि बढाउनुपर्छ।